साधारण सभाका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका सभापति एवं नेपाली काङ्ग्रेस नेपाल सरकारका प्रधानमन्त्रीज्यू, आदरणीय निवर्तमान विपि स्मृति सहकारी अस्पतालको अध्यक्ष एवं आदरणीय नेता शेखर कोइरालाज्यू, आदरणीय गोपालमान श्रेष्ठ मेरो आदरणीय दाई, आदरणीय विपिन कोइराला जो हामी 26-27 सालदेखि नै एकताबद्ध भएर हिँडेको व्यक्तित्व, त्यस्तै ब्यासमा रहनुभएको शोभाकरजी, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यज्यू, सङ्घीय संसदको सदस्यज्यू, निर्वाचन आयोगको आयुक्तज्यू लगायत शेयरधनी पत्रकार साथीहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा, उल्लेखित व्यक्तिहरूमा म नेपाल विपि स्मृति सहकारी अस्पतालको तर्फबाट यहाँ उपस्थित भई संस्थाको गरिमालाई राखिदिनु भएकोमा प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँ केही चिज भन्नै पर्छ। म जाँदा जाँदैको मान्छे हुँ। म आदरणीय प्रधानमन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु। शेखर दाई र प्रधानमन्त्रीज्यूलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हामी विपि स्मृति सहकारी अस्पताल 14 वर्षदेखि अनवरत सञ्चालन गर्दै आएको संस्था हो। हामीले आफ्नो विवेक र ब्रह्मलाई भेटेसम्म यो संस्थालाई काहीँ न केही अगाडि बढोस् भन्ने चाहनाले हामीले काम गरिरहेका छौँ। म आदरणीय प्रधानमन्त्रीज्यूलाई यो अनुरोध गर्न चाहन्छु, पटक पटक प्रतिपक्ष अथवा नेपाल कम्युनिस्ट पार्टी सरकारमा हुँदाखेरि ठुला ठुला अस्पताललाई करोडौँ करोड दिने चलन छ, तर नेपाली काङ्ग्रेस सत्तामा शक्तिमा बसेको बेलामा विपि स्मृति अस्पताललाई कहिले केही सम्झिने गरेको छैन। होला, हामी माग्न पनि जाँदैनौँ होला। किन जाँदैनौँ भन्दा प्रजातन्त्रवादी स्वयं आत्मसम्मान र स्वाभिमानी हुन्छ, तर सरकारमा बसेका हाम्रा मित्रहरूले, सरकारमा बसेको आदरणीय व्यक्तित्वहरूले यदि नसम्झिने हो भने संस्था कसरी चल्न सक्छ? त्यसकारण मैले आदरणीय प्रधानमन्त्रीजीलाई यही क्याबिनेटमा जाँदा जाँदै यो संस्थालाई 10 करोड रुपियाँ एलोकेट गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। म आदरणीय प्रधानमन्त्रीजीलाई स्मरण गर्न चाहन्छु। हुन त यहाँ सञ्चालक समितिभित्र हामी सबै प्रकारका साथीहरू छौँ, तर हामी चिकित्सकले गत 3 वर्षमा कोभिड पछि हामीले भोगेका पीडा, हामीले भोगेको दुःख त्यो हामीलाई मात्रै थाहा छ। प्रधानमन्त्रीज्यू, जुन बेलामा अक्सिजनको अभाव थियो, जुन बेलामा बेडको अभाव थियो, जुन बेलामा औषधि इभन सेटामोल पनि अभाव थियो, त्यो बेलामा हामी सम्पूर्ण कर्मचारी, चिकित्सक र स्वास्थ्यकर्मीले संस्थालाई जीवन्त राख्नको लागि सबै किसिमको प्रयत्न गर्यौँ। हामीले सबै किसिमको प्रयत्न गर्न सफल भएका छौँ। म आदरणीय प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले 14औं अधिवेशन हुँदाहुँदै नयाँ नेतृत्व चयनमा जाँदैछौँ। तथापि प्रधानमन्त्रीज्यू एमनेस्टी इन्टरनेसनलको अथवा सोसियल इन्टरनेसनलको उपाध्यक्ष पनि भइसकेको व्यक्ति हो। स्वतन्त्रता र समानता बिना प्रजातान्त्रिक समाजवाद अड्किन सक्दैन, सफल हुन सक्दैन। हामीले 48 सालपछि लोकतन्त्र प्रजातन्त्र प्राप्त गर्यौँ, तर ह्याभ र have नटको बिचमा, सम्पन्न र असम्पन्नको बिचमा देशमा आर्थिक विकास आशातीत सफल हुन सकेन। त्यो प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ, ब्यासमा बस्ने सबै साथीहरूलाई थाहा छ। त्यति मात्रै होइन, 48 सालपछि ह्याभ र हाभको बिचमा अझ ग्याप बढ्यो। त्यसकारण म अहिले समय सधैँ पद शक्ति नआउन सक्छ। आदरणीय प्रधानमन्त्रीज्यूलाई एउटा चिकित्सकको नाताले अनुरोध गर्न चाहन्छु, अबको बजेटमा स्वास्थ्य क्षेत्रमा 20% भन्दा बढी बजेट एलोकेट होस्। सम्पूर्ण नेपालीले निःशुल्क स्वास्थ्य सेवा, बीपीको समाजवादको चिन्तन, निःशुल्क स्वास्थ्य सेवा, निःशुल्क शिक्षा जस्ता आधारभूत सिद्धान्तलाई अङ्गीकार गर्न सकोस्। त्यसले मात्रै प्रधानमन्त्रीज्यूको पनि इज्जत रहन सक्छ, पार्टीको नि इज्जत रहन सक्छ र हामी सबै डेमोक्रेट अथवा काङ्ग्रेस भनेर बस्ने साथीहरूको नि आत्मसम्मान र स्वाभिमान बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण म प्रधानमन्त्रीज्यूलाई स्वास्थ्य क्षेत्रमा बजेट बढाउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रधानमन्त्रीज्यू, तपाईँलाई पटक पटक म एउटा चिकित्सकको नाताले नेपाल चिकित्सक सङ्घले पटक पटक चिकित्सक क्षेत्रमा भएको अस्तव्यस्त तहस नहसलाई सम्बोधन गरिदिनुहोस् भनेर हामीले अपिल गरेका छौँ। त्यो सम्बोधनलाई अझ आत्मसातसँग अगाडि बढिदिन म प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आदरणीय प्रधानमन्त्री मात्रै होइन, उहाँ मेरो गार्जियन, म 28 सालदेखि उहाँसँग भाइको रूपमा रहेको छु। हुन त मलाई भन्नुहुन्छ, अहिले पनि आउने बित्तिकै भन्नुभयो, बोलाउँछस् गाली मात्रै गर्छस् भन्नुभयो। म गाली गर्दिनँ, आज मैले गाली गर्ने मेरो पाटै होइन। आज विपि स्मृति सहकारी अस्पतालको कार्यक्रम भावनाले मैले तपाईँलाई गाली गर्दिनँ, तर प्रजातान्त्रिक विचार समाजको अध्यक्ष भावनाले विचार बोक्दाखेरि चाहिँ गाली हुन्छ नि, त्यो सबैले एडजस्ट गर्नुपर्छ र डाइजेस्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म आदरणीय प्रधानमन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने, संस्था मात्रै भएर हुँदैन, संस्थाभित्र संस्कार पनि चाहिँदो रहेछ। संस्कार मात्रै होइन, चरित्र पनि चाहिँदो रहेछ। चरित्रविहीन संस्था चल्दो रहेछ, चल्न सक्दैन। त्यसलाई हामी सबैले मनन गर्न सक्नुपर्छ। म डाक्टर केदार नर्सिंग के.सि, म गर्वका साथ के भन्छु भने म ट्युनिक अनुसार ड्रेस चेन्ज गर्दिनँ। मैले 28 सालमा जे ट्युनिक लगाएको थिएँ, म 78 सालमा पनि त्यही टुनिक अनुसार ड्रेस लगाइरहेको छु। टुनिक अनुसार आफ्ना ड्रेस चेन्ज गर्नेहरूलाई मैले भन्नु केही छैन। म यो संस्थामा जाँदा जाँदै आज सम्पूर्ण आदरणीय साथीहरूलाई के स्मरण गर्न चाहन्छु भने सानातिना झिना मसिना असहमतिलाई बिर्सेर आज एउटा निकासाको बाटो दिउँ, निकास गरौँ। यो संस्था मेरो मात्रै होइन, यो हाम्रो मात्रै होइन, हामी सबै नेपालीको अथवा स्वास्थ्य सेवा चाहने सबै व्यक्तिहरूको संस्था बन्न सकोस्, बनाउन सकोस्। हो, कहिलेकाहीँ आत्मसम्मान र स्वाभिमानमा कसैले आँच पुर्याउन खोज्छ भने सम्झौता हुँदैन। त्यो मेरो परिवारको त्यो कमजोरी होला। म कोहीसँग पनि आत्मसम्मान र स्वाभिमानमा झुक्दिनँ। मैले यो संस्था 2 वर्ष अगाडि छाड्नु खोजेको हो। मैले चाहे अथवा म जस्तो साथीहरू एक ठाउँमा बस्यो भने फेरि संस्था त ठुलो हो नि। जो मान्छेसँग अनवरत रूपले खटिन सक्छ, भिड्न सक्छ, लागि पर्न सक्छ, संस्था स्वतः रूपले बन्न सक्छ। भर्खर मेरो आदरणीय शेखर दाईले भन्नुभयो, या त तिमीले छाड्यौ, प्रजातान्त्रिक विचार समाज चाहिँ एक वर्ष नछाडेन, यसलाई अझ अगाडि लिएर जानुपर्छ भन्नुभयो। के काम भएर काम गरेर नै उहाँले भन्नुभयो होला। त्यसकारण म त्यो संस्था नै छाड्दैछु। 2 वर्ष दुईचोटि भन्दा संस्थामा नेतृत्व लिनुहुन्न भन्ने मान्यता मेरो छ, म त्यही अनुसार गर्छु। त्यसकारण म सम्पूर्ण साथीहरूलाई यहाँ विपि स्मृति सहकारी अस्पताल र सहकारी संस्थाका सेयरधनी साथीहरूलाई मैले अथवा म अध्यक्ष हुँदाखेरि केही कमी कमजोर भयो होला, म पनि मान्छे हो। मान्छेलाई मान्छेको हिसाबले बिहेभ गर्न जान्यो भने मान्छे हुन्छ। मान्छेले गैर मान्छेको रूपमा प्रस्तुति भयो भने त्यो पनि गैर मान्छे नै हुन्छ। त्यसमा कारण म सम्पूर्ण साथीहरूलाई म विनम्रताका साथ आज हुने दोस्रो सत्रको मिटिङमा बसेर निकासा दिइदिनु हुन म हार्दिक अनुरोध गर्दै पुनः यस कार्यक्रममा उपस्थित भइरहेको संस्थाको गरिमा उच्च राखिदिनु भएकोमा प्रधानमन्त्रीज्यू, आदरणीय गोपाल दाई, आदरणीय शेखर दाई, आदरणीय विपिन दाई, आदरणीय ईश्वर पोखरेल मेरो अनन्य साथी, हामी 80-81देखि बङ्गलादेशमा सँगै काम गरेर बस्थ्यौँ। जुन बेलामा हामीलाई त्यहाँका सरकारले पासपोर्ट पनि सिज गर्न लागेको थियो कुनै कालखण्डमा, हामी त्यो लेभलको साथी हौँ। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, संसद, सङ्घीय संसदको सदस्य लगायत सम्पूर्ण शेयरधनीलाई आजको यो जुन किसिमले हाम्रो कार्यक्रममा उत्साहजनक रूपले उपस्थिति भइदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै कार्यक्रमलाई हामी बन्द सत्रमा जाँदैछौँ। र अब काहीँ केही कुरो आए मैले केही कुरो गर्न चाहिनँ, किनभने निकास दिने बेलामा अन्यथा कुरो लिएर अगाडि बढ्ने मेरो सोच पनि छैन, मेरो फौज पनि छैन, फुर्सद पनि छैन। हामीले छातीमा हात राख्ने ठाउँ मुटुमा हुन्छ। मैले कति गरेँ यो संस्थालाई, मैले के के गरेँ भनेर सबै सञ्चालक समिति साथीहरूले नि सोचौँ, म पनि सोच्छु। मैले काहीँ कमी कमजोर गरेको छु भने म पनि सरी भन्छु। तपाईँहरू नि त्यो मार्गमा जानुहोस् र यो संस्थालाई सदा सर्वदा म साथ दिने वचनबद्धताका साथ पहिलो सत्र यहाँ अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय सहकारी।